नमस्कार साथीहरू, आज 2081 असार महिनाको 23 गते जुलाई 7 तारिक। बजार आज 21.27 अर्थात् 1% बढेको छ, 2140 पुगेको छ बजार। लगातारको हरियालीले लगानीकर्ताहरूमा उत्साह थपेको देखिन्छ, त्यो कुरालाई भोल्युमले पनि स्पष्ट पारिराखेको छ। अब धेरै साथीहरूले चाहिँ अबको जुन यो अहिले अपट्रेन्ड भइराखेको छ, 2200 ब्रेक गर्ला कि नगर्ला, अथवा भनौँ यो माथि नै जाने स्विङ हो कि या ट्र्यापमा पार्ने खालको स्विङ हो जस्ता कुराहरू धेरै प्रश्नहरू गरिराख्नु भएको छ। Technically, fundamentally, short term, mid term र लङ टर्मको एङ्गलबाट के के बुझ्न सकिन्छ त? अनि अहिले आएको यो जुन अपट्रेन्डको प्रयासपछि के जुन करेक्सनको सम्भावना टरेको हो त? अब फर्दर पोर्टफोलियोमा हामीले जुन स्ट्राटेजी बनाउँछौँ त्यसमा केही चेन्ज गर्नुपर्छ त? यो कुराको एनालिसिस अथवा आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको जनरल इन्फर्मेसन हेरौँ। 6 अर्बको कारोबार भएको छ र 1 करोड 40 लाख किताको कारोबार भएको देखियो। आज बजार सामान्य हिसाबले 12 बजेसम्म चलेको थियो, 12:15सम्म। त्यसपछि भने एकदम एग्रेसिभ ढङ्गले बजार बढ्यो। त्यसपछि डबल टप लाग्यो, यम आकार बन्यो र यम आकार भ्यालिड पनि भयो र एउटा अपट्रेन्ड चाहिँ लगभग 1.75 रेटमै अथवा त्योभन्दा बिलोको रेटमै टुङ्गिँदै एउटा राम्रो गेन दिँदै बजारको अन्त्य भएको छ। 150वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 82वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 15वटा कम्पनीका लगानीकर्ताहरूको एज it is रह्यो। सेक्टर वाइज हेर्नुहुन्छ भने फाइनेन्समा करेक्सन जारी छ। अहिले फाइनेन्सको पैसा अन्त सिफ्ट भएको छ। हुनसक्छ अब फेरि होटेलले एउटा राम्रो र्याली दियो, त्योभन्दा बाहेक 2% भन्दा बढीले अदर इन्डेक्स बढेको छ। अनि आज manufacture and processing, micro finance, non life, life अनि इन्भेस्टमेन्ट सेक्टर पनि झन्डै झन्डै 1% भन्दा बढीले बढेको सेक्टरहरू हो। डेभलपमेन्ट ब्याङ्क अनि ट्रेडिङ इन्डेक्समा करेक्सन छ फाइनेन्सका अलावा। औसतमा समग्र बजारमा हेर्ने हो भने मेजर सेक्टर अनि त्यसपछि मेजर कम्पनीहरूको वृद्धि नै भएको देखियो। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सिएचडिसी, नेसनल माइक्रो, नेसनल लघुवित्त, त्यस्तै निफ्रा अनि त्यसपछि एनआरएन, यिनीहरू टप गेनरमा देखिएका छन्। त्यस्तै लुजर्समा चाहिँ एमकेजेसी, जिएफसिएल, आइसिएफसी, युएसएचइसी, ऊर्जा टप लुजर्समा। 80,000 ट्रान्जेक्सन भयो आज, 325वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 34 खर्बको नजिक पुगेको छ मार्केट क्यापिटलाइजेसन है। ल, आजको यो मोटामोटी समरी मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब टेक्निकल सिनारियो के छ त आजको भन्दा अब क्यान्डल र भोल्युम दुइटै राम्रो छ, पोजिटिभ भोल्युम छ, क्यान्डल पनि वृद्धि भएको छ। बजारले योभन्दा अगाडि एक दिन बढेको थियो जुन जुलाई 2 को, त्यसको हाईतर्फ नजिक भएको छ र अघिल्लो जुन एउटा रेसिस्टेन्सहरूलाई ब्रेक गर्दै 2133लाई ब्रेक गर्दै बजारले आज 2140लाई क्लोजिङ दिएको छ। त्यही भएर जुन एउटा एम प्याटर्न बनाएको थियो नि त्यो एकदम सर्ट टर्मको लागि मात्रै भ्यालिड भएको देखियो र बजारले त्यो एम प्याटर्नको जुन डबल टपको जुन दुइटै टपलाई बिट गर्दै माथि गएको छ। अब हाम्रो लागि एउटा वाच गर्न पर्ने एरियाहरू भनेको एउटा यो अपरतिरको करिडोर, लोवरतिरको चाहिँ यो एउटा, यो दुईटाको बिचमा चाहिँ अपरतिर नै ज्यादा प्रेसर बजारले पारिराखेको छ। अब भोल्युममा प्राइस सँगसँगै भोल्युम पनि बढ्दै गएको छ। एभरेज भोल्युम पछिल्लो 20 दिनको हेर्नुहुन्छ भने चाहिँ कति छ, लगभग यो लेभलमा छ भनेपछि 4.77 बिलियनको छ। एभरेज भोल्युमलाई बिट गर्दै प्राइस सँगसँगै भोल्युमले पनि माथि गएको अवस्था हो। अनि धेरै अगाडिदेखि मैले एउटा सिमेट्रिकल प्याटर्नको कुरा गर्दै आएको थिएँ, यो फेजको अनि यताबाट चाहिँ यो फेजको हैन, यसको चाहिँ अपरतिर ब्रेकआउट भएको छ भनेपछि बजारमा रेसिस्टेन्सतिर ज्यादा प्रेसर परेको देख्न सकिन्छ।
बजारमा हामीले अब इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने चाहिँ आरएसआई हेर्न सक्नुहुन्छ। जिगज्याग इन्डिकेटरले लो डिफाइन गर्यो कि गरेन, अझै गर्न बाँकी छ। मतलब यो चाहिँ लो नै हो है भनेर अझै पनि यो जिगज्याग इन्डिकेटरले डिफाइन चाहिँ गर्न बाँकी छ। आरएसआई 66 को लेभलमा छ र आरएसआई योभन्दा अघिको जस्तो 40, लगभग 40 को अराउन्डबाटै सपोर्ट लिएर माथि गएको छ र आरएसआई र प्राइस बिचमा चाहिँ केही कन्भर्जेन्स देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ लगभग बराबरको लेभलमा छ। मोमेन्टम आएको छ, आरएसआईले त्यही देखाउँछ। एमएसिडीमा जुन सेल सिग्नल आएको थियो त्यो पोजिटिभ एरियाबाटै डाइजेस्ट भएको छ, त्यो पनि दुई पटकसम्म हैन। यो पनि एउटा यो साइडवेजभरि एउटा नदेखेको दृश्य मध्ये पर्दछ। त्यस्तै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई घचेट्ने क्रम सुरु भएको छ, वाकिङ विथ the band, त्यो पनि यात्रा सुरु भएको छ। पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने हामीले आर वानलाई बिट गर्दै हामीले एभरेजमा अहिले जुलाई महिना भयो, जुन महिनाको एभरेज प्राइसलाई बिट गरेर अगाडि बढेको पनि 2066, 2067लाई ब्रेकआउट गरिसकेपछि हो भन्ने बित्तिकै केही मोमेन्टम चाहिँ आयो जसमा भोल्युमको पनि साथ छ। यो एकदम सर्ट टर्मको कुरा भयो र सर्ट टर्ममा पनि बजारमा अहिलेको लगानीले केही प्रोफिट दिन सक्ने सम्भावना यहाँबाट देख्न सकिन्छ। अब यो फेजमा एकचोटि 1800, 2200, 2200, 1800 को यात्राको पनि कुरा गरौँ। हामीले यो एउटा एरियालाई सप्लाई जोनको रूपमा लामो समय रियाक्ट्स भयो। यो 2200 को एरिया हो, यो 1800 को एरिया हो। बजार पहिला पहिला 2200 टच हुने बित्तिकै सर्लक्कै 1800 आएको थियो, काहीँ केही रोकावटै छैन। यहाँ हेर्नुहोस् न, यहाँ अलिकति बढी रोकावट भयो, यहाँ धेरै नै रोकावट भयो, यहाँ त 1800 नै नपुगिकन बजार माथि गयो र यहाँ एउटा मजाको inverted head and shoulder pattern पनि बनाएको छ भन्ने बित्तिकै अघिल्लो नेकलाइनलाई पनि ब्रेक गर्यो भनेपछि यो पटक अब 1800, 2200, 1800, 2200 को रट्टा मार्न छोडौँ। अब एउटा महत्त्वपूर्ण सप्लाई जोन यो हुनसक्छ। अब यसलाई एभरेज गरे है, फेरि यसको हाई यहाँ छ, यो एउटा सप्लाई जोन हुनसक्छ। यसलाई तपाईँले यसरी क्लोजिङ बेसिसमा पनि हेर्न सक्नुहुन्छ हैन, एरियाको रूपमा राखेर यो एउटा सप्लाई जोन हुनसक्छ र यो चाहिँ डिमान्ड जोन हुनसक्छ। हामी अब 1800, 2200लाई छोडेर अब हामी कति त 1950देखि 2150को बिचमा 200को त्यो न्यारोमा हामी छौँ। अब 2150को ब्रेकआउट सँगसँगै यो एउटा पर्ख हेर जाउको पिरियडको अन्त्य हुन्छ। बजार फेरि योभन्दा अगाडि 2040 मिड लाइनबाट फर्केको हुनाले रेसिस्टेन्सतिर ज्यादा प्रेसर पर्न सक्छ। फेरि पनि म क्यान्डलमा फर्किन्छु। अब हामीले चाहिँ मन्थली टाइम फ्रेममा बजार हेर्दाखेरि चाहिँ अहिले जुलाई महिना छ, जुन एउटा जुन महिनाको हाई प्राइसलाई पनि आज बिट गरेको छ भने क्लोजिङ प्राइसलाई त अस्तिदेखि नै बिट गरेको, एकदम स्ट्रङ हायर लो बनाएको छ। बायरहरूको रेट महँगिएको छ, सेलरहरूले महँगो खोजेका छन् र बायरहरूले त्यसलाई स्वीकार गरेका छन्। यो त्यत्तिकै हुँदैन के बजारमा। यो हुनको लागि एक त लामो समयदेखि बजारले शक्ति सञ्चय गरिराखेको छ हैन। आरएसआई हेर्न सक्नुहुन्छ, प्राइसले 2200 बिट गरेको छैन, तर आरएसआईले योभन्दा अगाडिका त्यो आरएसआईको भ्यालुलाई बिट गरिकन अगाडि बढिसक्यो। एकदम स्ट्रङ कन्भर्जेन्स पनि देखिन्छ र डाइभर्जेन्स पनि देखिन्छ। एमएसिडी हेर्न सक्नुहुन्छ, यो डाइभर्जेन्स एकदम स्ट्रङ थियो जुन लगानीकर्ताको खरिद, यो भ्यालिड हुन टाइम लाग्यो। डिसेम्बर 1बाट क्रसओभर सुरु भएको, आज अप्रिलमा आएर मात्रै, अप्रिलदेखि मात्रै यो भ्यालिड भयो। यो नयाँ घटना होइन, पहिला पनि त्यस्तै हुन्थ्यो। अप्रिलबाट सुरु भएको 2019मा डिसेम्बरमा भ्यालिड भएको थियो, 2011मा जनवरीबाट स्टार्ट भएको मार्चमा मात्रै भ्यालिड भएको थियो भने यसले टाइम लिए तापनि एकदम राम्रो भ्यालिडिटी प्राप्त गरेको छ। बोलिङ्गर ब्यान्डबाट पनि बजारको क्रमशः सुधारलाई तपाईँ फिल गर्न सक्नुहुन्छ। बजारमा के भयो यहाँ हेर्नुहोस्, पहिला सुरुमा Bollinger band middle band touch हुने प्रयास गर्यो, दोस्रो एटेम्पमा टच गर्यो, तेस्रो एटेम्पमा तोड्यो, चौथो एटेम्पमा सपोर्ट लियो, पाँचौँ एटेम्पमा त अब बोलिङ्गर ब्यान्डमै नआइकन माथि गयो त ब्यान्डलाई घचेट्ने प्रयासमा छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड खुम्चिनु खुम्चियो, खुम्चिन छोड्यो, अब बजारमा ब्रेकआउटको विकल्प देखिएन। सेक्टर वाइज यो कुरा फरक हुन्छ। आज हामी नेप्सेमा यो कुरा गरिरहेछौँ, तपाईँ एकचोटि होटेलमा हेर्न सक्नुहुन्छ। अहिले होटेल सर्ट टर्म ट्रेड गर्न उपयुक्त हुन सक्छ है, उपयुक्त हुन सक्छ, किनकि यहाँ भनेको चाहिँ अहिले अप्पर ब्यान्डलाई क्यान्डलले छोडिसकेको अवस्था छ। हो, मिडल ब्यान्ड एउटा करिडोर हुनसक्छ, मिडल ब्यान्डमा सपोर्ट लिउन्जेल त तपाईँले चिन्ता गर्नु पर्दैन, तर होटेलको जुन एउटा मेजर प्रफिट हुने एउटा र्याली चाहिँ सकियो। अब यताबाट प्रफिट हुँदै अर्कोतिर सिफ्ट हुँदै, यतातिर प्रफिट हुँदै अर्कोतिर सिफ्ट हुँदै किसिमको सिनारियो देखिन्छ। के छ कमर्सियल ब्याङ्कको अवस्था? आज होटेलको ठ्याक्कै उल्टो अवस्थामा छौँ, हैन? अनि माइक्रोको के छ अवस्था? हामी माइक्रोको सुधारात्मक अवस्थामा छौँ। लगातार 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना भयो माइक्रोको प्राइस बढ्या बढै छ। ठुलो नियमै छैन यसमा। स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट भयो यहाँ यसरी, त तपाईँले यसलाई इग्नोर गर्न मिल्दैन। मैले नेप्सेमा पनि भनेको त्यही हो। यहाँ हेर्नुहोस्, स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट भयो, यहाँ हेर्नुहोस् त, यसपछि पनि बजार घटे नघटेको होइन, यो खरिद अवसर हो, यो खरिद अवसर हो। यो बेलाको साइकोलोजिकल एस्पेक्ट पनि त्यही हो। हामीलाई बुलिसमा बुलको बानी लाग्छ, हरेक गिरावट नर्मल लाग्छ। कुन गिरावटले बियरिसमा ल्याउँछ थाहा हुँदैन। हामी अहिले बियरिस र साइडवेजमा छौँ। हामीलाई घट्नेमा बानी लागिसकेको छ, हामीलाई हरेक बढाइमा शङ्का लाग्छ, तर कुन बढाइले बुलमा लान्छ त्यो थाहा हुँदैन। त्यही भएर मैले निष्कर्षमा भन्ने गरेको छु, कृपया सेलरहरू सुतेर नबस्नुहोला। मेरो निष्कर्षै त्यही हो, लामो समयदेखिको निष्कर्ष हो। र हुनसक्छ अब भोलिको दिनमा बजार बढ्दै बढ्दै गइसकेपछि ल है एउटा गोल्डन खरिदको अवसर चाहिँ सक्यो, अब त बजार सर्ट टर्म ट्रेडकै लागि ठिक छ भन्ने अवस्था पनि कुनै दिन आउन सक्छ, हैन? अहिले जसरी हामी सेलरको चिन्ता गरेर एनालिसिस गरिरहेछौँ, भोलिका दिनमा बायरको चिन्ता गरेर एनालिसिस गर्ने दिन पनि आउला। बजार हो, सबैलाई पालो दिन्छ। लामो समयपछि एउटा मोमेन्टम आएको छ। मेरो विश्लेषण यही नै हो। अब बजारमा धेरै कुराहरू अहिले फाइनेन्सले राम्रो गरिरहेछ, डेभलपमेन्ट ब्याङ्कले राम्रो गरिरहेछ, होटेलले राम्रो गरिरहेछ। फाइनेन्स राम्रो गरेर अहिले करेक्सनको फेजमा छ। 84% स्टक्सहरूले 50 दिनको एभरेज प्राइस बिट गरेका छन् भने 72% स्टक्सले 200 दिनको एभरेज प्राइस बिट गरेका छन्। अनि बजारमा अझै लिक्विडिटी बढ्नेवाला छ, यो असारको मसान्त लाग्दैछ। अनि धेरै साथीहरूले चाहिँ क्लोजिङको प्रेसर, क्लोजिङको प्रेसर भनिरहनु भएको छ। बजारको बढाइ र क्लोजिङको प्रेसर बिचमा चाहिँ सकारात्मक सम्बन्ध हुन्छ। बजार बढ्यो भने क्लोजिङ प्रेसर पनि हुँदैन। म यसको सामान्य इक्जाम्पल दिन्छु है। म तपाईँसँग 1000 कित्ता छ, किस्ता तिर्न 1000 कित्ता ठिक्क पारेर राख्नुभएको थियो, बजार हप्ता दिनमा 20%ले बढ्यो, अब 1000 कित्ता बेच्न पर्दैन नि हैन किस्ता तिर्नलाई। त्यही भएर बजार बढ्दै गएपछि त्यो प्रेसर आफै मेन्टेन हुँदै जान्छ के। त्यही भएर बजार बढे प्रेसर कम हुन्छ, बजार घटे झन् घट्न मद्दत गर्छ हैन। त्यो भएको हुनाले चाहिँ बजार बढिसकेपछि यस्तो प्रेसरहरू कहाँ जान्छ थाहा नै हुन्न, किनकि हुनसक्छ 1000 किता बेच्न ठिक्क परेको मान्छेले 500 किता मात्रै बेच्दो हो। अनि अर्को कुरा मार्जिन कल त आउन बन्द हुन्छ नि त बजार बढेपछि, किनकि मार्जिन कल भनेको चाहिँ त्यो म्याथमेटिकल बेसमा हुन्छ कि बजार बढ्दै गएपछि मार्जिन कल आउँदैन, त्यसले चाहिँ लगानीकर्तालाई राहत दिन्छ। त्यही भएर कहिलेकाहीँ क्लोजिङ प्रेसर ट्रेन्ड आयो भने त्यो त्यत्तिकै डाइजेस्ट पनि हुन्छ है, त्यस्तो छ। अब अहिलेको हेर्नुहोस् यहाँ होटेल एकदम यो सेक्टर रोटेसनमा अगाडि छ, होटेलले अगाडि आफ्नो स्थान पकड बनायो। Investment sector, development bank, finance, banking राम्रो छ अहिले। माइक्रो र हाइड्रो अलि सेलाका अवस्था छ, तपाईँ यो प्रष्ट रूपमा देख्न सक्नुहुन्छ है। अनि अरू त अब मोटामोटी कुरा यही हो। के छ ठुला ब्रोकरहरूबाट के छ त अवस्था, एकचोटि निहालौँ न।
1, 2, 3, 4, 5, पाँचवटाबाट बाइङ ज्यादा छ, पाँचवटाबाट सेलिङ ज्यादा छ, उस्तै उस्तै चलिरहेछ है बजारमा। सार्वजनिक मिडियामा प्रकाशित न्युजहरू अब त्यस्तो केही पनि छैन होइन। 28वटा निर्माण कम्पनी परे कालो सूचीमा, 1 वर्षदेखि 3 वर्षसम्म काम गर्न नपाउने, भोलिदेखि सरकारी खाता रोक्का हुने, चालु आवकको भुक्तानी पनि अन्तिम दिन, यसकारण बढ्न खोज्दैछ सेयर बजारको लगानीकर्ताको मनोबल। ओके, यो मनोबल र सेयर बजार बिचमा चाहिँ फेरि अर्को पोजिटिभ सम्बन्ध हुन्छ। बजार बढे मनोबल बढ्छ, मनोबल बढे बजार बढ्छ। कहिलेकाहीँ त्यो चक्र ब्रेकआउट पनि हुन्छ के। चीनको सेयर बजारमा विश्वास पुनर्जीवित गर्ने प्रयास, पुँजी बजारमा ठगी र चलखेल गर्नेलाई कडा कारबाही। चीन अलिकति अब एकदम स्ट्रिक्ट पनि छ यस्तो मामलामा र त्यो हुनु पनि पर्छ। ल, यसमा अरू बजारलाई प्रभावित पार्ने अब मौद्रिक नीतिको वेटिङमा छौँ हामी। मेरो विचारमा नराम्रो गर्ने त ठाउँै छैन, नराम्रो गरेन मात्रै भने पनि बजारले बढ्ने स्पेस पाउँछ भने अलिकति राम्रो गरिदियो भने त मलजल भइहाल्छ, आउला होइन। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।